Everyone, welcome back र तपाईहरुलाई स्वागत छ आजको भ्लगमा। आज चाहिँ हामी अलिकति टाइमदेखि पछाडि सरिरहेको छ किनभने बिहान उठ्नु अलिक ढिलो भएछ हामी, सो त्यही कारण पछाडि पछाडि सर्दै ब्रेकफास्ट पनि भर्खर हामीले सक्यो र अलिकति ढिलो भयो एज युजुअल है सधैँको टाइमभन्दा चाहिँ।
र अहिले चाहिँ म माथि बाटोमा जाँदैछु है, कसो रहेछ के रहेछ हेरौँ बुझौँ, गाडीहरू कतिको हिँड्दो रहेछ। यस्तो छ। टुटु, टुटु। खाना खाइस्? खाना खाइस्? र मान्छेहरू पनि त्यति साह्रो हिँडेको छैन, कम्ती कम्ती नै छ। र गाडीहरू पनि हल्का हल्का हिँड्दै रहेछ है। र म पनि बाटोमा ननिस्केको धेरै भएको थियो र निस्क्यौँ भनेर चाहिँ आएको र यहाँसम्म चाहिँ आएँ। अब फेरि ब्याक टु होम। यहाँ बढाल्नु हुँदै रहेछ, भेरी गुड हौ।
यहाँ पानी हालेर धुने बेला भएछ।
पानी हाल्नुपर्छ नि, पानी हालेर ब्लिचिङ पाउडरहरू हालेर।
आज चाहिँ केशव स्पेसल सब्जी बनाउँदैछ। के बनाएको आज?
आज चाहिँ बनिँदैछ छुर्पीको अचार।
वाह,
प्याज रामभेँडा होइन, प्याज रामभेँडा हाल्ने, त्यहाँबाट छुर्पी मिक्स गर्ने र बनिन्छ छुर्पीको अचार। यस्तो प्याकेटमा हुन्छ अब यो छुर्पी है। अब यसलाई उयो गरेर अब हाल्नुपर्छ एकछिनमा। यो चाहिँ के बनाएको?
यो करेला फ्राई गरेको।
त्यसै फ्राई
उयो हालेर बेसन।
बेसन हालेर। त्यो चाहिँ के बनिँदैछ भन्दैन अन्त?
यो चाहिँ बनिँदैछ करेला फ्राई।
करेला फ्राई। कसले सिकाएको बनाउनु भन्देऊ न, मैले सिकाएको भनेर। मैले सिकाएको होइन अस्ति नै?
हो,
हो पो भन्दैछ त। एक दिन म पनि ट्राई गर्नु पऱ्यो।
गर न, भोलि तिमी ट्राई गर ल।
भोलि नै त गरिहाल्दिनँ, फेरि आजै खाएर भोलि पनि फेरि मिठो हुँदैन होला नि त।
करेला होइन, अरू के के। अब चाहिँ यो उठाउने पनि टाइम भएछ। आज चाहिँ यो बिहान नै मैले तोसकहरू सुकाएको थिएँ घाम लागेर, तर अब चाहिँ अलिअलि घाम लाग्यो, तर भए पनि त्यो साह्रो पहिला अस्ति जस्तै चाहिँ सुकेको छैन रहेछ, भए पनि मान्छु। अब पानी पर्नु आँट्यो।
र दिनहरू चाहिँ यसरी बित्दैछ है। अब के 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 गर्दै खानाहरू खाँदै बाहिर आउँदै यहाँ आउँदै है बित्दैछ। र अहिले चाहिँ हावा पनि निकै चल्नु थाल्यो है। र मेरो अर्को कुरा चाहिँ कपाल पनि निकै लामो भएछ है।
काटौँ भनेको अहिले दोकानहरू पनि खुल्ला छैन रहेछ, अघि हेरेको थिएँ है।
म काटिदिउँ तिम्रो दामी।
काट्देऊ न, यसो गरेर कैँचीले च्याप च्याप काट्देऊ न।
तर म उयोमा जान्दैछु है, डेक्ची कटिङ।
हुन्छ।
डेक्ची राख्यो होइन, अनि टक्कै काट्यो भने डेक्ची कटिङ हुन्छ।
डेक्ची कटिङ हुन्छ है, डेक्ची त्यसो छोप्नु पऱ्यो नि त।
अनि त्यही त यहाँ छोप्यो, त्यहाँ उब्रेको मुनिको चाहिँ काट्यो।
त्यो चाहिँ उहिलेको हामी सानो हुँदाको स्टाइल हो नि त्यो चाहिँ है, डेक्ची कटिङ। र त्यस्तै हुँदैछ। र के छ तिमीलाई भन्नुपर्ने?
अब एज युजल अब सधैँको जस्तो काम त्यही त हो। अब फोन हेऱ्यो, फोनमा हेऱ्यो होइन, फोनमा काम गर्यो। अब अहिले फोनमै त काम हुँदैछ है, स्टुडेन्टहरूलाई रेस्पोन्स गर्यो, नजाने केहरू भन्यो, सोध्यो गर्यो, के गर्यो, त्यति त हो। त्यही हो। अब घरिघरि दोकानहरू जानु चाहिँ पाएको छैन, 12 बजी बन्द भइहाल्छ। सानसानो चिजहरू अब चाहिएको बेलामा अब ल्याउनै पर्ने हुन्छ कोही बेला चाहिँ, त्यो चाहिँ भएको छैन, अब त्यति हो। अन्त कोही कोही बेला चिप्सहरू खानु मन पर्दा चाहिँ पाउँदैन, तर त्यो पनि अब नपाएको ठिकै पनि हो। अब अलिक हेल्थको लागि एक दुई दिन भए पनि अब राम्रै हुन्छ, त्यो बानी छोड्नु सक्यो भने अझै राम्रो हुन्छ पछाडि। त्यही हो। दुईवटा कोपिला लाग्यो, तिनवटा रहेछ।
तिनवटा रहेछ। अन्त घन्टी फुल त्यत्रो थाङ्रा दिएर डिल्लो फुल्दो रहेछ, यो त फुल्दा ओर्दा त चुट्टिन्छ होला त अन्त है
यसको त अलिक त्यो रुखहरू छ भने चाहिँ उयो जान्छ नि त, लहरा जान्छ नि त।
घन्टी फुलको चाहिँ।
रुखहरूको छेउमा छ भने चाहिँ नि त्यसलाई सपोर्ट गरेर पुरा फल फुल्छ नि खासमा।
ए यसरी गमलामा त मैले हुन्छ जस्तो लागेन त्यति साह्रो है, कि त पुरा यस्तो बाँसहरू गाड्नु पर्ने रहेछ।
गमलामा चाहिँ कम्ती फुल्छ, कम्ती फुल्छ गमलामा।
अब खानाहरू पनि खायो, सबै भयो यताउता है, र अलिअलि क्लिप्सहरू पनि लियो, र अब हावाहरू पनि धेरै चल्दैछ है। र सायद अब आजको भिडियो यता इन्ड गर्नुपर्छ होला होइन। र के छ अरू भन्नुपर्ने, र तपाईँहरूलाई है यो कस्तो लाग्दैछ भिडियोहरू है।
अनि यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नु नभुल्नु होला, र तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि यसरी नै हामीलाई सपोर्ट गरिरहनु होला।
Bye bye.
Bye bye.